आज आफैले बाइक सर्भिसिङ गर्न लागिरहेको छु अनि मेरो मोबिल चाहिँ ढुट्टो भइसकेको रहेछ, यहाँनिर झर्दैछ तुरुरुरुरुरुरु। आजबाट आफैले सर्भिसिङ गर्छु भनेको बच्चु दाइले यो कान्छा आफै मिस्त्री हुने हो भनेर यहाँ भन्दैछन् मलाई।
धेरै बाटो छ, पैसा माग्छ होइन, सबै ब्याजमा लाउँछ।
बाटो छ क्या, बाटो छ, बोलाउनु हुँदैन।
हाम्रो गाउँको त
अब साथीहरू मोबिल झार्छु अनि त्यसपछिबाट खाना खान जान्छु, यो बाइक यहीँ छोडिदिन्छु। अब सब आज अनलाइनबाट हेरेर गर्ने हो सर्भिसिङ, अनलाइनबाट हेर्छु अनि सब गर्छु। मोबिल चाहिँ ढुट्टो भएको छ यार, पोखरामा गरिदिएको भनेर सोचिरहेको थिएँ, अनि पोखरामा तिनीहरूले गरिदियो अरे। अनि त्यसपछिबाट मैले केही गर्नु पर्दैन, 3000 ढुक्कले कुदाउ भन्दै थियो, 3000 अलिक पुग्नु पाएको छैन, त्यही पनि मैले हजुर
तिमीलाई ठग्यो के कान्छा? यो बाइकमा तिमीलाई ठग्यो क्या?
त्यहाँ दाइ तपाईँ त्यसो नभन्नु न, मैले कतिजना मान्छे लाग्छु।
तल झार्ने।
त्यो गाइस मोबिल टुप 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 झर्दैछ। भर दाइ यो यसको लागि स्प्रे पनि किन्नुपर्ने छ चेनको लागि एउटा। बच्चु त केही छ भन्नु तपाईँको दुई शब्द?
मेरो दुई शब्द ठिक छ, यो गाडीको समस्या असर परेकै छ।
ए सर्भिसिङ गर्ने बेला भएकै छ होइन?
एकदम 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 एकदम।
एकदम स्पेसल मिस्त्री भेटेछ।
के समस्या?
गाडी कोरा तेल चाहिँ खाँदै थियो।
गाडीको तेल चाहिँ खान्छ हो। बच्चु दाइकोमा आज यो फिट हुनेवाला छ। सेकेन्ड ह्यान्ड टायर अनि बाइकको राम्रो मर्मत चाहनुहुन्छ भने भैरव के अरे रिपेयर सेन्टरलाई सम्झिनु होला सबैजनाले। यहाँ पुरानो मोबिलहरू पनि सस्तो सस्तोमा पाउन सकिन्छ।
पैसा पनि फ्रीमा दिन्छ नि उसले त।
ए फ्रीमा हो, बाबाजीलाई फ्रीमा दिएर पठाइसकेँ। अब भैरव दाईको यो साइन होन्डा लिएर खाना खान जानुपर्ने हुन्छ।
मेरो चेन पनि टाइट गरिदिनु न।
सो यस गाइज, मैले खाना खाइसकेको छु अनि खाना खाएर थाल भाँडा पनि धोइसकेँ मैले होइन, खाना खाएर प्लेटहरू पनि सफा गरिसकेँ मैले साथीहरू। सो अब जानुपर्ने हुन्छ, एकछिन रेस्ट गर्छु 5 मिनट अनि त्यहाँबाट जान्छु। अनि मेरो भान्जा यहाँ बसिरहेछ बाहिर। के हो भान्जा, कति बजेको ब्रस हो यो? आमामा,
11 बजेको दसैँ
इक्जाम चलिरहेछ होइन त? कहिले सकिन्छ अरे?
पर्सि।
इक्जाम सकेर माउलो जाने हो? ल ठिक छ। अनि गर्मी एकदम बढिरहेछ गर्मी। This is the Gaichok, यहाँ छ गाईचोक, देख्न सक्नुहुन्छ तपाईँहरू। अनि पहिला पहिला म बस्ने यही हो भान्जाहरूसँग। अनि त्यहाँबाट म पहिला धेरै वर्ष बसेँ यहाँ, 2-3 वर्ष बसेँ। आजभोलि चाहिँ म मेरो आफ्नै घरमा बस्छु। आँखा दुखिरहेको छ यस्तो यस्तो गाइज, त्यही नै हो। अब एकछिन रेस्ट गरेर जान्छु। कुन मोबिल हाल्ने भनेर पनि सजेस्ट गर्नु होला यदि तपाईँहरूले मेरो भ्लग हेर्दै हुनुहुन्छ भने। रोयल इनफिल्डमा कुन मोबिल हाल्ने, कुन मोबिल हाल्दा बेस्ट हुन्छ भनेर सजेस्ट गराउनु होला। अब म अहिलेको लागि चाहिँ मेरो साथीहरूको सल्लाह लिएर हाल्छु, नेक्स्ट टाइमदेखि चाहिँ म तपाईँहरूको पनि सल्लाह लिन्छु। Do comment है त। फाइनली साथीहरू, अहिले यसको मोबिल चाहिँ झरिसकेको छ यहाँनिर ड्याङडुङ। मोबिल चाहिँ 2.5 लिटर जम्मा जम्मी हालेकोमा 2 लिटर छ। त्यसपछिबाट यो एयर फिल्टर हो, यो यहाँ हुन्छ ट्याक्कसँगले। एयर फिल्टर पनि फेर्न लाग्छु। मोबिल चाहिँ मलाई पोखराबाट दाइले मोटलको 3100 गोल्ड हाल भनेर भन्नुहुँदै थियो, 3100 चाहिँ पाउँदैन होला सायद, त्यही पनि मैले खोज्न पठाएको छु, हेरौँ let's see. अनि त्यसपछिबाट अब यहाँनिर मेरो मोबिल झरिसक्यो। अब यो मोबिल फिल्टर खोल्ने मेरो काम हुँदैछ। यसको नट कुन हो? 10को रहेछ, 10को कहाँ पुग्यो? ओ यो त सानो मजाले मजाले अलिअलि मात्रै लागोस्, धेरै नलाउनु, पछि फेरि के हुन्छ। पुछ्नु है मजाले सफा गरेर, यो सफा कपडाले पुछ्नु है। यसलाई कोल्टाउनु पर्छ, त्यसलाई कि कोल्टाउ,
हजुर के गर्नु पर्छ?
धुलै धुलो छिर्छ त फेरि भित्र। रिस्क बिल्कुल रिस्क नै लेने का। अब त्यहाँ पनि रबर छ नि फेरि एउटा, थाहा छ? त्यहाँ पनि रबर हुन्छ एउटा, त्यो रबर मैले यहीँभित्र झऱ्यो कि एकचोटि छाम्नु त्यहाँ, यहाँ लाग्छ एउटा रबर चाहिँ ठ्याक्क
खै रबर
त्यहाँ झर होला।
भिडियोग्राफरको काम छैन।
हो रहेछ। त्यो त माथिको लेथ हो यता, त्यो त बाहिरको। यहाँ
छैन त।
कहाँ गयो त अनि रबर यार? रबर त हुन्छ त, भिडियोमा त एउटा रबर देखाएको थियो।
होइन, भिडियोमा थियो नि, यसमा थियो कि थिएन त्यो हेर न। अन्धुरीले
रबर खोज्नु न एउटा हालिदियो।
केही फरक पर्दैन।
कार्बोरेटर त 150 को हुन्छ अरे त यसमा त, त्यही भएर तेल कम खान्छ अरे क्या। बुलेटले या तेल खा भन्छ नि मान्छेहरू, तेल यत्रो खान्छ भन्छ नि। म त तेल खासै खाए जस्तो लाग्दैन, यत्रो हेरी त फलामै फलामको हुन्छ हुन त है।
ल मोबिल लगायो।
तल लागेको छैन चुयोस् भनेर लाउनु न।
इन्जिन कस्नु छ त्यो सरेको फेरि फुर्सद हुँदैन।
जानु जानु कस्नु जानु, म गर्छु, छोडिदिनु।
फेरि मोबाइल गऱ्यो, मोबाइलमा स्लिप गर्छौ तिमी फेरि।
त्यो चाहिँ मजाले विचार गर्नु अनि हालिदिनु, अनि मन कस्नु चाहिँ म गर्छु।
अब चकाचका आफू गर।
फाइनली ब्याट्री झिकिसकेर अब यहाँ चार्ज लाउँदैछु, किनकि अस्ति 2 रातसम्म चाहिँ मेरो ब्याट्री बाइक चाहिँ बाहिर थियो चिसोमा, त्यही भएको कारणले गर्दाखेरि चाहिँ मेरो बाइकलाई चिसो लागेको छ र सेल्फ स्टार्ट भएको छैन, क्यार क्यार बलिरहेछ। सब क्लिन हान्छु, सब सफा हान्छु आज म। टु दाइ मुनिको टाइट भइसक्यो नि होइन? मोबिल हाल्दा हुन्छ अब?
यतापट्टिको यो टाइट गऱ्यो।
कुन मुनिको अघि खोलेको होइन? टाइट हेर्छु त म। सारे गामा पदनिसा।
हेलो गाइस, त्यहाँनिर हाम्रो ह्यान्डसम दाइले ह्यान्डसम बुलेट बाइक बनाउनु हुँदैछ। अनि दाइ, ए तपाईँको अनुहार आएन।
ओ भाइ दाइ
तपाईँले यो बाइक कहिलेदेखि बनाउनु थाल्नुभएको?
धेरै भइसक्यो। भैरव दाइ अर्को छैन, यो त खोल्दैन नि त।
अनि भैरव दाइको स्टाफ हो तपाईँ चाहिँ? हो
हात लाउनु त एकचोटि। भैरव दाईको स्टाफ होइन, म भैरव दाईकोमा अब हेड मिस्त्री हुन लागिरहेको छु।
दाइ? अनि तपाईँलाई यो भैरव दाइले कति हजार दिन्छ यो गाडी बाइक बनाएको बापत?
बाइक बनाएको बाबत अब कति दिने हो भैरव दाई?
बाइक चाहिँ होइन एकदम बबाल छ।
मेरो बहिनी भ्लगर बनाउनु पर्ने रहेछ, खतरा बोल्दो रहेछ।
अनि
गुड। ऊ अभिषेक आउँछ, अभिषेकको इन्टरभ्यू ल्याउँ त।
अभिषेक दाई, यहाँनिर चाहिँ एउटा अभिषेक दाई आउनुहुँदैछ। यो दाईको निकनेम चाहिँ धरती दाई हो।
किन हौ टेन्सन हौ?
दाई आउनु न दाई। हेलो हेलो, के साह्रो लजाउनु भएको? क्यामेरा देख्नु भएको छैन क्या हो क्या, त्यही भएर। यो दाईको चाहिँ दोस्त हुनुहुँदो रहेछ क्या यो दाई फेरि। अन्त टक्क लगाएर अनि अब हाम्रो यहाँनिर बाइक बन्दैछ।
मेरो बहिनी छोड्नु, छोड्नु अब हाल्छु।
बाइक फेरि बाइककै कलरको दाइले बनाउनु हुँदैछ होइन, खतरा।
खतरा बनाउनु पऱ्यो नि त हौ बहिनी।
बाइक र भैरव दाईको कलर त झन् सेम सेम हुँदो रहेछ।
त्यस्तो बेजत नगर न।
अब हेर्दै यो पनि ब्ल्याक, हाम्रो भैरव दाई। भैरव दाई हेर्नु त, तपाईँ पनि ब्ल्याक अनि सेम सेम मिलेन।
के भ्लग बनाउँदैछु
दाई हाई भनिदिनु त, हेलो भनिदिनु न हौ, के साह्रो।
भैरव दाइ नबोलाउनु न।
यो दाईको चाहिँ अलिक बढी,
भैरव दाइ, भैरव दाइ मार्नु न, कपिराइट लाग्छ के, पैसा आउँदैन कपिराइट लाग्यो भने।
यो दाईको चाहिँ अलिक बढी एटिट्युड छ। आँखा हेर्नु न, आँखा हेर्ने बित्तिकै मान्छे तर्सिन्छ। दाई के बनाउनु पर्ने यसको?
यसलाई चाहिँ भन्छ सर्भिसिङ गरेको, आज सर्भिसिङ गरेको यसलाई। अनि त्यहाँबाट यो चाहिँ मोबिल हाल्न लागेको।
हजुर,
अब तिम्रो बोयफ्रेन्डलाई पनि बोलाऊ यहाँनिर।
मलाई खोजिदिनु न त एउटा ह्यान्डसम बोयफ्रेन्ड।
ओ भैरव दाइ, बोयफ्रेन्ड छैन? बोयफ्रेन्ड छैन मेरो।
खोजिदिनु दाइ, यस्तै बुलेटवाला।
यहाँ देखाऊ, यहाँ देखाऊ,
ल ल ल,
यतापट्टिबाट देखाऊ। यसरी हाल्ने हो यो मोबिल भन्छ यसलाई। यसलाई बिस्तारै हाल्नुपर्छ, सर र बाहिर जानु हुँदैन, यो धेरै महँगो।
यसको पेटभित्र छिर्छ यो चाहिँ।
यसको पेटभित्र छिरे यसले भित्र चल्ने यसको इन्जिनहरूलाई यसले आराम दिने काम गर्छ है यसले।
बिस्तारै बिस्तारै अलि बिस्तारै सिधा पार न, सिधा सोली अलिक उचाल, अलिक निकाल माथि। हो त्यसरी हाल।
किन हावा लिक हुनुपर्छ हो? हो यसरी हो कि हाल्नु।
एक बोतल खान्छ यसले?
एक बोतल अरू बाइकहरूभन्दा महँगो जान्छ यसमा, धेरै पनि जान्छ के।
ए
अरूले अब 1 लिटरको जान्छ भने यसमा चाहिँ 2.5 लिटरको जान्छ, 2 अनि आधा, 2 लिटर आधाको जान्छ यसमा।
कति दिन टिक्छ?
कति दिन?
3000 के किलोमिटर कुदाउनुपर्छ यसलाई, कि त 3000 कि त भने 3 महिनासम्म।
ए
त्यस्तो हो कि यसको कुरो। तिम्रो बोयफ्रेन्डलाई पनि किन्न लाऊ, त्यसपछि घुमाउन लैजानु भन।
म नकिने माग्ने, ए नकिनाउने दाइ, त्यत्तिकै म जागिरे भएर किनिदिन्छु।
किन तिमी के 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 पढ्छौ?
म पढेको छैन अहिले, म कलेज गएको छैन, एडमिसन मात्र गरेछु।
ए कृष्ण दाई, तपाईँ चाहिँ मेरो गर्ने बेलामा चाहिँ सबै कुरो गरेको
ए ल ठिक छ। अनि यहाँ बस्नु थाल्यो कति भयो तिमी भनिदेऊ त?
म यहाँनिर बस्नु थालेको चाहिँ 1 वर्ष भयो।
विचार गर्ने बेलामा भुलिहाल्नुहुन्छ।
तिमी बस्नु थालेपछि आजभोलि मोमो चाउमिन मिठो भन्नु थालेको छ यहाँनिर।
होइन दाइ, त्यति साह्रो नभन्नु न, छ्या फेरि लाज हुन्छ।
हो त्यही भएर अनि म आउनु थालेको छु आजभोलि खानु। नत्र पहिले पहिले आउँदिनँ थिएँ होइन, पहिले पहिले त्यही भएर म आउँदिनँ थिएँ, आजभोलि तिमी बस्नु थालेपछि।
नभन्नु दाइ। हजुर तपाईँलाई धेरै धेरै धन्यवाद। अबदेखि सधैँ आउनु होला अनि हाम्रो पसलको खाजा खानु होला।
अरूलाई पनि बोलाउ न, लोकेसन भन त कहाँ छ तिम्रो पसलको?
लोकेसन निलोपुर। अनि के पो यो
के हो तिम्रो होटलको नाम भन न।
हाम्रो होटलको नाम जेठा भाइको खाजा घर हो।
जेठा दाई, जेठा भाइको खाजा घर।
भाइ हो, भाइ, दाइ पनि छैन, भाइ छ।
जेठा भाइको खाजा घरमा सबैजनालाई welcome छ, सबैजना आएर खाजा खानु।
welcome छ। बाटो चाहिँ यही हो, यहाँदेखि आउनलाई यताबाट छिर्ने ठाउँ पनि छ अनि यता साइडबाट पनि छ।
होइन अब ढक्कन लगाइदियो होइन,
अब यसको मुख बन्द गरिदिने टक्क लगाएर।
यसको मुख बन्द गरिदिने। अब भिडियो एकछिन रोकिदेऊ अनि मलाई it's brake time.
ओके
अनि यहाँ थियो, यहाँबाट अगाडिको चक्का चाहिँ झिकेर मैले फिट गरिसकेँ। मलाई फिट गर्न चाहिँ नआएर दाइले हेल्प गर्नुभएको छ थोरै फिट गर्नुलाई। अब नेक्स्ट टाइमदेखि मै फिट गर्छु। चडाकचुडुक भइसक्यो अगाडिको काम लगभग सकिसक्यो। अब पछाडिको चक्का मजाले यसलाई ग्रिसिङ गर्छु, सफा गरेर ग्रिसिङ गर्छु। अहिले चाहिँ यसो बिसाएको अब भयो। दाइले अर्को फिट गर्दैछ इन्जिन। ल दामी दामी, गाह्रो छ बाइक बनाउन, गाह्रो छ।
दाइ, मलाई तपाईँ भाइरल हुनुभयो भने मलाई पनि इन्टरभ्यूमा लानु है।
ल के भन्छौ तिम्रो दुःखका कथाहरू भन्छौ?
अनि म पनि भाइरल हुन्छु।
ल धन्यवाद। फाइनली गाइस हाम्रो रेडी भइसकेको छ ग्रिसिङ। अब यतापट्टिको म हल्का यस्तो साफ सफाइ गर्छु यस्तो दामी पारामा। दाइ अनि यहाँ चाहिँ कुन तरिकाले ग्रिसिङ गर्नु? यहीँबाट यति डाइरेक्ट यो उयोमा थ्री व्हिलमा ग्रिसिङ गर्छु। ब्याट्री चार्जमा छ, ट्याकटुक ट्याकटुक पारेर अब चाँडै हुन्छ काम। फाइनली साथीहरू पछाडिको ब्याक टायर ब्याक चक्का पनि रेडी भयो। त्यसपछिबाट अब हुँदैछ हाम्रो ब्याट्री सेटअप। यसको रबर हुन्छ यहाँनिर, यो रबरलाई चाहिँ पछाडि गएर यस्तो लाउनुपर्छ कि साह्रो हुन्छ। फाइनली एट्याच भयो। अब यो नट चाहिँ यहाँको खोल्नुपर्छ। यो नटलाई चाहिँ यस्तरी यहाँबाट चाहिँ छिराउने, यहाँ नदेखा त नजिकबाट ल्याएर यस्तो हुन्छ। यसलाई चाहिँ यहाँबाट यस्तरी छिराउने यहाँनिर यहाँभित्र। अनि त्यसपछि एउटा यो प्लगलाई चाहिँ यस्तो गरेर यसरी हुनुपर्छ यो। अनि त्यसलाई यसरी यहाँबाट छिराउने यसरी यहाँनिर ट्याक ट्याक यसले टाइट गर्ने। फर्स्ट टाइम आज मैले बाइक मेरो यसरी, पहिले पनि मेरो एनएस हुँदा पनि मैले ट्राई त गर्थेँ, तर यसरी म बनाउनु चाहिँ बनाउँदिनँ थिएँ आफैले। योचोटि चाहिँ मेरो एकदम व्यापक गइरहेछ। ओइ देखा आजको देखा।
डोला सोला छैन केही।
So yes guys, final bike is ready. सबै कुरा मैले हाने दाईको हेल्पबाट। यसो गर्दा चाहिँ सर्भिसिङ चार्ज बच्छ। ट्याङ्कसँगले आफै हान्दाखेरि दाईले हल्का हेल्प गरिदिन्छ यताउति हाल्नलाई। अब घर गएर एकचोटि वास हान्ने हो ड्याङ्गसँगले। यहाँ चाहिँ सबै ग्रिसै ग्रिस लागेको छ। अघि मैले चक्का हाल्नु नसकेर यस्तो गाह्रो भएको थियो कि आज चाहिँ भिडियो गरिदिने मान्छे पनि भएन, त्यही भएर राम्रोसँगले भिडियो पनि मैले बनाउनु पाइनँ।
नेक्स्ट टाइम चाहिँ I will be shoot nice video भन्न चाहन्छु म। अनि यहाँनिर एउटा तार, यो भित्रको एउटा तार चाहिँ चुटेको थियो, त्यो तारलाई पनि रिपेयर गरेँ। त्यो तार चाहिँ पछाडिको ब्रेक लाइटको रहेछ। अहिले टन्स टन्स। अब घर जान्छु, घर गएर पढ्छु बस्छु। अनि आजको भ्लग यतिकै सक्यो।